ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनमा आनन्द वृन्दावन परिवार नेपालको प्रस्तुति अध्यात्म ज्ञान विज्ञान अनि धर्म संस्कृतिका विविध प्रस्तुतिहरूको साथमा कार्यक्रम ओमकार ध्वनि लिएर आज पनि यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
दुखित भएर आयौँ जननी, दुखित भएर आयौँ जननी, खोज्दै तिम्रो द्वार, खोज्दै तिम्रो द्वार। कोही छैनन् भवमा हाम्रो, कोही छैनन् भवमा हाम्रो, लाउन तिमी नै पार, लाउन तिमी नै पार, जननी लाउन तिमी नै पार, दुखित भएर आयौँ जननी। जे दियौ त्यो तिम्रै हो जननी, जे दियौ त्यो तिम्रै हो जननी, खाली छ हाम्रो हात, खाली छ हाम्रो हात। अर्पण गर्छौँ जननी तिमीमा, अर्पण गर्छौँ जननी तिमीमा, जे जे छ हाम्रो साथ, जे जे छ हाम्रो साथ, जननी जे जे छ हाम्रो साथ, दुखित भएर आयौँ जननी, दुखित भएर आयौँ जननी। सुनिदेऊ जननी कृपा गरेर, सुनिदेऊ जननी कृपा गरेर, हामीहरूको पुकार, दुखीहरूको पुकार। करुणा की हौ तिमी नै खानी, करुणा की।
वैभवतानी बन्धु बान्धव वैभवतानी बन्धु बान्धव कोही नलिसा, कोही नलिसा। तिम्रै धाममा आए जननी, तिम्रै धाममा आए जननी, लाउन तिमी नै पार, लाउन तिमी नै पार जननी, लाउन तिमी नै पार जननी, लाउन तिमी नै पार जननी, लाउन तिमी नै पार।
हाम्रो धर्म, हाम्रो संस्कृति र हाम्रो परम्परा नै हामी नेपालीहरूको पहिचान हो।
यसलाई बिर्सनु, परिवर्तन गर्नु र नयाँ बन्न खोज्नु भनेको हामीले आफ्नै अस्तित्वलाई गुमाउनु हो। त्यसैले हामी सबै नेपाली एक भएर हाम्रो कला, धर्म, संस्कृति र परम्पराको संरक्षण गर्नुपर्दछ।
यिनै भावनालाई मनन गर्दै यही वैशाख 23 गते शनिबार धार्मिक संचारको औचित्य विषयक बृहत विचार गोष्ठी सञ्चालन हुन गइरहेको छ। सम्पूर्ण वैदिक सनातन धर्म संस्कृति प्रेमीहरूलाई उपस्थितिको लागि हार्दिक आमन्त्रण गर्दछौं।
स्थान नेपाल बार एसोसिएसनको सभाकक्ष, सिंहदरबार, काठमाडौँ।
मिति र समय 2069 साल वैशाख 23 गते दिउँसो ठिक 1 बजे।
आयोजक यस ओमकार ध्वनि धार्मिक कार्यक्रम परिवार तथा ओमकार वाणी मासिक धार्मिक पत्रिका।
हिजो आज भौतिक विकासका लागि आध्यात्मिक चिन्तनका कुराहरू हामीले सुन्दै आएका छौँ र यस्तो खालको आध्यात्मिक तवरबाट भौतिक विकासहरू भएको प्रशस्तै देख्न अनि भेट्न सकिन्छ। सामाजिक विकास निर्माणका कार्यहरूलाई सफलता दिन यस्ता खालका धार्मिक क्रियाकलापहरूले ठूलो टेवा पुर्याएको छ। कहीँ विद्यालय निर्माण भएका छन्, कहीँ स्वास्थ्य संस्थाहरू निर्माण भएका छन्, कहीँ धर्मशालाहरू निर्माण भएका छन्, कहीँ मठ मन्दिरहरूको जीर्णोद्धार गर्दै निर्माण कार्य भएको छ। यसरी देशका विभिन्न स्थलहरूमा कुनै सङ्घ संस्था, सामाजिक संस्थाहरूले विकास निर्माणका कार्यहरू गर्दै आफ्नो गाउँ, आफ्नो ठाउँ आफै बनाऊ भन्ने खालको वातावरण बनाइरहेका छन्। नेपाललाई देवीय तपोभूमि मानिन्छ। यस नेपाल क्षेत्रका विविध ठाउँमा पाइला पाइलामा देवी देवताको वास रहेको कुरा हाम्रा वैदिक शास्त्रहरूमा उल्लेख रहेको पाइन्छ। यस्तै नेपालको विविध तीर्थमय क्षेत्रहरूमध्ये महत्त्वपूर्ण तीर्थस्थल मानिने भक्तपुर जिल्लाको डोलेश्वर महादेव पीठ पनि एक हो, जुन भारतको केदारेश्वर मन्दिरको शिरोभाग भनेर चिन्न सकिन्छ। तर यहाँको भौगोलिक स्थिति, यहाँको चिनारी सीमित व्यक्तिहरूलाई मात्र थाहा भएको हुँदा यो तीर्थमय क्षेत्र अलि पछाडि परेको हो कि भन्ने भान हुन्छ। यसरी यस डोलेश्वर भगवानको मन्दिर पुनः निर्माण गर्न सुरु गर्न लागि श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञलाई कसरी सफल बनाउन सकिन्छ भनेर यस क्षेत्रका स्थानीयवासी तथा यस पुण्य कार्यलाई लिएर अघि बढ्नुभएका समाजसेवी बुद्धिजीवीहरूलाई समेट्दै विगतका केही दिनदेखि भक्तपुर जिल्लाका विविध क्षेत्रहरूमा विभिन्न छलफल, अन्तर्क्रिया तथा क्षेत्रीय भेला जस्ता कार्यक्रमहरू हुँदै आएका छन्। यसै क्रममा यही वैशाख 19 गते भक्तपुरमा अवस्थित यस कार्य समितिको सचिवालय भवनमा एउटा अर्को छलफल कार्यक्रम पनि सम्पन्न भएको छ। देशका विभिन्न क्षेत्रबाट पाल्नुभएका समाजसेवी, बुद्धिजीवी अनि धार्मिक व्यक्तित्वहरू यस डोलेश्वर भगवानको मन्दिर निर्माण कार्य सफल बनाउन आफ्ना प्रतिबद्धता यसरी व्यक्त गर्नुहुन्छ।
यो यज्ञ सुरु गरेर समापन गर्ने क्रममा महत्त्वपूर्ण भूमिका भनेको निश्चय पनि आर्थिक पक्षले नै गर्नेछ। त्यो आर्थिक सङ्कलन अभियानको क्रममा मैले यो सवाल किन उठाउन चाहिरहेको भने निश्चय पनि यो व्यवस्था मूल समितिले यसमा निकै चासो जागृत गरेको होला, राखेको होला, राखिरहेको छ भन्ने मैले अनुभव गरेको छु।
म यो अवसरमा के भन्छु भने भक्तपुर जिल्लाका सम्पूर्ण राष्ट्रसेवकहरूको तर्फबाट, सम्पूर्ण सरकारी कार्यालयहरूको कर्मचारीहरूको तर्फबाट पनि यो कार्यक्रमको सफलताको कामना गर्दै सरकारी कार्यालयहरू तर्फबाट हुने सहयोग र यो धार्मिक रूपमा विशेष गरेर यो हामीले जुन मास्टर प्लान तयार गरेका छौँ त्यो मास्टर प्लानलाई पूर्ण गर्नको लागि चाहिने आर्थिक सहयोग जुट्नेतर्फ सम्पूर्ण क्षेत्रबाट सहयोग गराउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
यो भक्तपुरवासी या नेपालीको मात्र होइन, यो समग्र हिन्दूहरूको लागि अति नै महत्त्वको कार्य यहाँहरूले सुरु गर्न खोज्नु भएको छ। हाम्रो धर्मनिरपेक्ष मुलुकमा मलाई लाग्छ यसलाई यो यहाँहरूले अगाडि बढाउन लाग्नु भएको कार्यक्रम सम्पूर्ण धर्मावलम्बीहरूले पनि यसलाई साथ अवश्य दिनुहुनेछ। अहिले श्रीमद् भागवत महायज्ञको कार्यक्रमबाट एउटा धार्मिक स्थल निर्माणको लागि जुन जमर्को भएको छ, म सल्लाहकारको हैसियतले नेपाल निर्माण व्यवसायी महासङ्घ र यसका सदस्यहरूबाट सक्दो सहयोग जुटाउने यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्दै यसमा क्वान्टिटी बढाएर, नम्बर बढाएर सङ्कलन हामीले हाम्रो लक्ष्यअनुसार पुर्याउनेतिर लागौँ भन्ने सल्लाह दिँदै यहाँहरूसँग बिदा हुन्छु।
एकपल्ट सुरु हुन पहिला चाहिँ सबै माध्यमहरूमा, न्युज इलेक्ट्रोनिक्स माध्यमहरू र राष्ट्रिय पत्रिकाहरूमा आउने गरी पत्रकार सम्मेलन चाहिँ एकपल्ट गर्नु आवश्यकता छ।
एउटा वर्किङ मोडालिटी सबैको हुन्छ, स्ट्राटेजी डेभलप भइसकेको छ हामीसँग मास्टर प्लान अनुसार। अब 7 दिन बाँकी छ जुन, यसको लागि आजको यो भेला चाहिँ एउटा काउन्टडाउनको एउटा अलार्म तपाईँहरूलाई सुनाउनको लागि नै यो आजको मिटिङ यो भेला गरेको हो। हामी अब भोलिबाट एउटा द्रुत रूपमा चाहिँ शेर साहबले भन्नुभएको जस्तो हिजोसम्म चाहिँ हामी आफ्नो क्षेत्रमा काम गरेर अब कोअर्डिनेटिभ वेमा एभ्री डे मिटिङको हिसाबमा जानुपर्छ।
साथै विगतका दिनहरूमा भएका क्षेत्रीय भेलामा उपस्थित बुद्धिजीवी वर्गहरू यस कार्यक्रमलाई सफल बनाउन आफ्नो तर्फबाट सहयोग गर्ने प्रतिबद्धता पनि यसरी व्यक्त गर्नुहुन्छ।
सबैले आर्थिक सहयोग, आफ्नो तन मन धन दिएर त्यो यज्ञलाई जुन सफल पार्यो भने सायद यो केदारनाथको शिर भन्ने कुरो यहाँ भक्तपुरमा छ, सिपादलमा छ भन्ने कुरो प्रचार हुन्छ र त्यसले नै हाम्रो हिन्दूहरूको हित हुन्छ भन्ने मलाई लाग्छ।
सबभन्दा पहिला त भक्तपुरवासीको नाताले यो एउटा स्वयं आफूलाई पनि एउटा गौरवान्वित सम्झन्छु र मुलुकले पनि यो कुरामा गर्व गर्नुपर्दछ र राज्यको तर्फबाट हुन सक्ने सहयोग राज्यले पनि गर्नुपर्दछ। र मूल कुरा के लाग्छ भनेदेखि यति महत्त्वपूर्ण कुरो हामीले प्राप्त गर्दा गर्दै पनि अब यसको प्रचार प्रसार हुन सकिरहेको छैन। त्यसकारण अहिलेको सन्दर्भमा सबभन्दा बढी महत्त्वपूर्ण कुरा त के भने यसको व्यापक प्रचार प्रसार हुनु पर्यो।
अब यसलाई हामी पनि केदारनाथ धाम जस्तै यो डोलेश्वरलाई, यहाँको केदारनाथलाई पनि मुक्ति र भुक्ति दुवै प्रदान गर्ने शक्ति देवादिदेव महादेव शिवको रूपमा स्थापना भइसकेका हुनाले यसको प्रचार प्रसार र यसबाट समग्र हिन्दूहरूलाई लाभ लिनका लागि आग्रह र अनुरोध गर्दै र यसको विकासका लागि बनेका गुरु योजनामा सहभागिता सञ्चालन गर्नका लागि सबैलाई आह्वान गर्दै।
जे भए पनि हामीहरू हिन्दू संस्कारमा हुर्केको मान्छे, ढुङ्गोदेखि पूजा गर्ने मान्छेहरू हौँ है। अब यो एउटा चाहिँ के छ भने ईश्वरको रूपमा स्थापना भएको जुन ऊ छ, मूर्ति छ अथवा त्यो देवादेवको रूपमा हामीले पुज्न थालेका छौँ। अब त्यो मूर्ति, त्यो मन्दिर चाहिँ के छ भनेदेखि एउटा योजनाबद्ध तरिकाले सम्पन्न भयो भनेदेखि अब यसको इतिहास भनेर भनेको बन्दै जान्छ।
समस्त धर्मप्रेमीहरूको अति पवित्र तीर्थस्थल मध्ये भारतको उत्तराखण्डमा अवस्थित चार धाम गंगोत्री, यमुनोत्री, बद्रीनाथ र केदारनाथको महत्व परापूर्वकालदेखि नै विशिष्ट रहँदै आएकोमा उनै केदारनाथ महादेवको शिरोभाग पाशुपत क्षेत्र काठमाडौँ उपत्यकाको दक्षिण पूर्वी कुनामा रहेको भक्तपुर जिल्ला सिपाडोल गाविसको वडा नम्बर 6 स्थित डोलेश्वर महादेवको रूपमा पूजित हुँदै आएको तथ्य केही समय अघि मात्र स्थापित भएको हो। महाभारत युद्धको समाप्तिपछि स्वर्ग जाने क्रममा केदारनाथको दर्शन गर्न हिँडेका पाण्डवहरूलाई तत्काल दर्शन नदिने अभिप्रायले राँगोको रूपमा जंगल बिहारमा गएको पत्ता लगाई सोही ठाउँमा पुगेका बखत शिर बिनाको शरीरको मात्र दर्शन दिएको र शिर दर्शन गर्नलाई नेपाल जाने निर्देशन आकाशवाणी मार्फत भए अनुसार विभिन्न ठाउँ चहार्दै यस मन्दिरमा गुप्त रूपमा रहनुभएको केदारनाथको शिरोभागको दर्शन गरी आफ्नो लक्ष्य पूरा गर्न सफल भएको कथा विभिन्न पुराणहरूमा उल्लेख भएको पाइन्छ। यिनै पौराणिक तथ्य तथा मान्यताको आधारमा नेपालका विभिन्न शिव मन्दिरहरूबाट केदारनाथको शिर भएको दाबीहरू सम्बन्धमा आधिकारिक निर्णय दिन भारतको उत्तराञ्चल हिमवत्त केदार वैराग्य सिंहासनाधीश्वर रावल पदवी विभूषित श्री 1008 जगद्गुरु भीमशंकर लिङ्ग शिवाचार्य महास्वामीज्यू स्वयं नेपाल आई एक महिनासम्म पशुपति बनकालीमा अनुष्ठान गरी गत 2066 साल भाद्र 6 गते आयोजित भव्य समारोहका बीच 5150 वर्षदेखिको भ्रम निवारण गर्दै भक्तपुर जिल्लाको सिपाडोल गाविस वडा नम्बर 6 स्थित डोलेश्वर महादेवको मन्दिर नै केदारनाथको शिरोभाग रहेको विधिवत घोषणा गर्नुभई रुद्राभिषेक एवं विशेष पूजा गर्नुभए पश्चात देश विदेशका सुविख्यात जगद्गुरु शंकराचार्य, धर्मगुरु एवं विभिन्न राजनीतिक तथा प्रशासनिक नेतृत्वमा रहेका व्यक्तित्वहरू लगायत हिन्दू धर्मावलम्बी जनसाधारणको ठूलो समूहबाट यस मन्दिरलाई केदारनाथको शिरको रूपमा पूजा अर्चना गर्ने क्रम दिन प्रतिदिन बढ्दै गइरहेको छ। विभिन्न विशेषज्ञ, इतिहासविद एवं स्थानीय ज्येष्ठ नागरिकहरू समेतको राय सल्लाह बमोजिम मन्दिरको प्राचीन स्वरूपलाई कायम गरी मन्दिर परिसरको ऐतिहासिक महत्व उजागर गर्नुको साथसाथै भक्तजनहरूलाई बढीभन्दा बढी सुविधा पुर्याउने हेतुले तर्जुमा गरिएको गुरु योजनामा क्रम संख्या 1 देखि 38 सम्मका विभिन्न संरचनाहरू समावेश गरिएका छन्। प्रस्तावित संरचनाहरूको लागि आवश्यक निर्माण स्थल दाताबाट दानस्वरूप प्राप्त भएको छ। गुरु योजना कार्यान्वयनको सिलसिला सुरु भइसकेको र यस कार्यलाई अझ बढी तीव्रता दिन यही आउँदो 2069 साल वैशाख 27 गतेदेखि जेठ 3 गतेसम्म प्रमुख संरक्षक नेपालको इतिहासकै एकमात्र ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित बालसन्त मोहन शरण देवाचार्य महाराज श्रीको सानिध्यमा वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेलज्यूको मुखारविन्दबाट कथावाचन हुने गरी श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको कार्यक्रम तय गरिएको छ। यस महायज्ञमा पाल्नुभई संगीतमय कथावाचन श्रवण गरी पुण्य लाभ प्राप्तिका साथै पितृ उद्धार गर्नुहुन सिपाडोल गाविस वा भक्तपुर जिल्लावासीको लागि मात्र नभई सम्पूर्ण नेपालीहरूकै लागि गौरवको रूपमा स्थापित हुँदै गइरहेको यस मन्दिरको गुरु योजना कार्यान्वयनमा थप तीव्रता दिने कार्यमा आआफ्नो गच्छे अनुसार योगदान गरी सहयोग गरिदिनु हुन महायज्ञ मूल आयोजक समिति हार्दिक अनुरोध गर्दछ।
हाम्रो धर्म, हाम्रो संस्कृति र हाम्रो परम्परा नै हामी नेपालीहरूको पहिचान हो।
यसलाई बिर्सनु, परिवर्तन गर्नु र नयाँ बन्न खोज्नु भनेको हामीले आफ्नै अस्तित्वलाई गुमाउनु हो। त्यसैले हामी सबै नेपाली एक भएर हाम्रो कला, धर्म, संस्कृति र परम्पराको संरक्षण गर्नुपर्दछ।
यिनै भावनालाई मनन गर्दै यही वैशाख 23 गते शनिबार धार्मिक संचारको औचित्य विषयक बृहत विचार गोष्ठी सञ्चालन हुन गइरहेको छ। सम्पूर्ण वैदिक सनातन धर्म संस्कृति प्रेमीहरूलाई उपस्थितिको लागि हार्दिक आमन्त्रण गर्दछौं।
स्थान नेपाल बार एसोसिएसनको सभाकक्ष, सिंहदरबार, काठमाडौँ।
मिति र समय 2069 साल वैशाख 23 गते दिउँसो ठिक 1 बजे।
आयोजक यस ओमकार ध्वनि धार्मिक कार्यक्रम परिवार तथा ओमकार वाणी मासिक धार्मिक पत्रिका। दर्शकवृन्द, भक्तपुर जिल्लाको सिपाडोल गाविसमा अवस्थित डोलेश्वर महादेव मन्दिर क्षेत्रको जानकारीमूलक अनि ज्ञानवर्धक प्रस्तुतिहरूको साथमा आजको ओमकार ध्वनि कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको आशा गरेको छु। दर्शकवृन्द, डोलेश्वर महादेव जस्तै हाम्रो नेपालका विभिन्न तीर्थस्थलहरू महत्त्वपूर्ण छन्। केही समय अगाडि डोलेश्वर महादेव केदारनाथजीको शिर हो भनेर घोषणा भए पश्चात हामीले यस क्षेत्रको महत्त्व बुझेका छौँ र यहाँ भक्तजनहरू दर्शन गर्न आउने क्रम जारी छ। यसको प्रचार प्रसार भव्य रूपमा भइरहेको छ। यस्तै गरी यस क्षेत्र जस्तै अन्य देशका विभिन्न स्थानमा भएका क्षेत्रहरूमा पनि हामीले प्रचार गर्न सक्यौँ र त्यस क्षेत्रको खोज गर्न सक्यौँ भने यस्ता महत्त्वपूर्ण क्षेत्रहरू हाम्रा देश नेपालमा थुप्रै नै छन्। त्यसैले गर्दा दर्शकवृन्द, यदि यहाँहरूका क्षेत्रमा पनि कुनै धार्मिक स्थलहरू छन्, धार्मिक कुराकानीहरू छन् र धार्मिक गतिविधि छन् भने यहाँहरूले हामीलाई सम्झन सक्नुहुनेछ। हामी ती धार्मिक क्षेत्रहरूलाई, ती धार्मिक स्थलहरूलाई र ती धार्मिक गतिविधिहरूलाई निरन्तर ओमकार ध्वनि बनाएर पस्कँदै जानेछौँ। हाम्रा ऐतिहासिक, पुरातात्विक तथा धार्मिक पर्यटकीय तीर्थस्थलको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु हामी सबै नेपालीहरूको उत्तरदायित्व हो। यिनै भावनालाई मनन गर्दै आनन्द वृन्दावन परिवार नेपालको प्रस्तुति ओमकार ध्वनि कार्यक्रमले नौलो प्रस्तुति हाम्रो तीर्थयात्रा सुरु गरेको छ। यदि यहाँहरूका क्षेत्रमा पनि कुनै ओझेलमा परेका महत्त्वपूर्ण तीर्थमय क्षेत्रहरू छन् भने हामीलाई सम्झनुहोला। हामी ती क्षेत्रहरूलाई धार्मिक कार्यक्रम ओमकार ध्वनिको हाम्रो तीर्थयात्रा बनाउनेछौँ, मात्र नेपाल टेलिभिजनमा। दर्शकवृन्द, धर्म संस्कृतिका विविध प्रस्तुतिहरू यहाँहरूमा पस्कने रहर हुँदाहुँदै आजको ओमकार ध्वनि कार्यक्रमको समयले पनि बिदा मागिसकेको छ। ओमकार परिवारसँग सम्बन्धित विविध धार्मिक गतिविधिहरू लिएर यहाँहरूमाझ पुनः उपस्थित हुने बाचा गर्दै म पनि यहाँहरूमाझबाट बिदा हुन चाहन्छु। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार, जय होस्।